भारतीय मूलकी अन्तरिक्ष यात्री सुनिता विलियम्सको अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आईएसएसबाट पृथ्वीमा फर्कने लामो प्रतीक्षा अन्ततः समाप्त भएको छ। उनले आफ्ना तीन सहकर्मीहरूसँगै फ्लोरिडाको तटमा भारतीय समयअनुसार बिहान 3:27 सुरक्षित रूपमा स्प्लेस डाउन गरेकी छन्। सुनिता विलियम्सका साथै उनका सहकर्मीहरू बुच विल्मोर, निक हेक र अलेक्जेन्डर गोर्बुनोभले पनि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट पृथ्वीमा सुरक्षित फिर्ती गरेका छन्। यो नासाको स्पेस एक्स क्रू 9 मिसनको एक महत्त्वपूर्ण हिस्सा हो, जसले अन्तरिक्ष अनुसन्धानको क्षेत्रमा नयाँ आयाम थपेको छ। सुनिता विलियम्स र बुच विल्मोरले लगभग 9 महिनाको लामो समय अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा बिताएका थिए। उनीहरूले गत 6 जुन 2024मा बोइङको स्टार लाइनर अन्तरिक्ष यानमा चढेर आफ्नो मिसन सुरु गरेका थिए। यो मिसन बोइङको स्टार लाइनरको पहिलो चालक दलसहितको उडान थियो, जसले अन्तरिक्ष यात्राको प्राविधिक र वैज्ञानिक पक्षलाई थप बलियो बनाउने उद्देश्य राखेको थियो। यद्यपि यो मिसनमा केही प्राविधिक चुनौतीहरू पनि सामना गर्नु परेको थियो, जसका कारण सुनिता र बुचको फिर्तीमा ढिलाइ भएको थियो। तर अन्ततः उनीहरू स्पेस एक्सको ड्रेगन फ्रिडम अन्तरिक्ष यान मार्फत 9 महिनापछि पृथ्वीमा फर्कन सफल भए। त्यस्तै निक हेक र अलेक्जेन्डर गोर्बुनोभ 29 सेप्टेम्बर 2024मा आइएसएसमा पुगेका थिए। उनीहरू स्पेस एक्सको ड्रेगन फ्रिडम अन्तरिक्ष यानमा चढेर अन्तरिक्ष स्टेसनमा गएका थिए, जुन सेप्टेम्बरदेखि नै स्टेसनमा डक गरिएको थियो। यो यानले क्रू 9 मिसनका चारै सदस्यहरूलाई पृथ्वीमा फर्काउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। स्प्लेस डाउनपछि ड्रेगन यान र चालक दललाई समुद्रबाट उद्धार गरी फिर्ता ल्याउन लगभग 1 घण्टा समय लाग्यो। यो प्रक्रिया अत्यन्तै सावधानीपूर्वक र व्यवस्थित रूपमा सम्पन्न गरिएको थियो, जसले नासा र स्पेस एक्सको संयुक्त प्रयासको सफलतालाई झल्काउँदछ। नासाले सुनिता विलियम्स र बुच विल्मोरको फिर्तीको प्रत्यक्ष प्रसारण गरेको थियो, जसलाई विश्वभरका लाखौं मानिसहरूले हेरे। यो क्षण निकै भावनात्मक र उत्साहजनक थियो, किनभने उनीहरूको सुरक्षित फिर्तीको लागि विश्वभरका मानिसहरूले प्रार्थना र शुभकामना व्यक्त गरेका थिए। विशेष गरी भारतीय मूलकी सुनिता विलियम्सको सफलता र उनको योगदानले देशमा पनि ठूलो चर्चा पाएको छ। भारतमा अन्तरिक्ष अनुसन्धान र विज्ञानप्रति चासो बढ्दै गएको सन्दर्भमा उनको यो उपलब्धिले युवा पुस्तालाई प्रेरणा दिने अपेक्षा गरिएको छ। सुनिता विलियम्सको यो मिसनले उनको करियरमा अर्को महत्त्वपूर्ण कोसेढुङ्गा थपेको छ। उनी पहिले नै अन्तरिक्षमा लामो समय बिताउने र विभिन्न वैज्ञानिक प्रयोगहरूमा योगदान दिने एक अनुभवी अन्तरिक्ष यात्रीका रूपमा परिचित छन्। उनको यो फिर्तीले नासाको क्रू 9 मिसनको सफल समापन मात्र होइन, बोइङ र स्पेस एक्स जस्ता निजी कम्पनीहरूको सहकार्यमा अन्तरिक्ष अनुसन्धानको भविष्यलाई पनि उज्जवल बनाएको छ। भारतमा पनि यसले विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ सम्भावनाहरूको ढोका खोल्न सक्ने विश्वास गरिएको छ। भारतीय मूलकी विलियम्सको फिर्तीलाई भारतको गुजरातको झुलासन गाउँमा आतिशबाजीले स्वागत गरियो। भारतीय नेताहरूले उनको सहनशीलताको प्रशंसा गरे। सुनिता विलियम्सको सुरक्षित फिर्तीले परिवारमा खुसीको लहर छाएको परिवार पक्षले बताएका छन्।
मैंने जब यहाँ देखा तो वो बाहर आई, तब हम लोग खुशी से कूद पड़े थे। इस उम्र में भी मैं मेरे बैठक पर से खड़ा होकर तालियां बजाने लग गया था। ऐसा लगता था कुछ खराब हो जाएगा, अच्छा हो जाएगा, खराब हो जाएगा। तो बहुत कल परेशान था मैं। मंदिर में गया, यज्ञ करवाया, गांव में माता जी की आराधना सब लोगों ने करवाई। ये सब बातें आज भगवान ने सुनी और हमारी सुनी को वो वापस लाए। आज हमारा घर का एक बड़ा त्योहार है, ऐसा मैं मानता हूँ। सुनीता एक बड़ी साइंटिस्ट लेडी है और वो दुनिया को कुछ देने के लिए आई है, और अब जब है तो वो जरूर दुनिया को कुछ न कुछ बड़ी बातें दे जाएगी। और इससे दुनिया की पॉल्यूशन के अंदर, पर्यावरण के अंदर, इलेक्ट्रिसिटी के अंदर, इस सब में कुछ न कुछ दुनिया को मिलेगा, ऐसा मुझे लगता है।
अन्त्यमा सुनिता विलियम्स र उनको टोलीको सुरक्षित फिर्तीले विश्वभरका मानिसहरूलाई खुसी र गर्वको अनुभूति दिलाएको छ। यसले मानवको अन्तरिक्ष यात्राको साहस र समर्पणलाई फेरि एकपटक प्रमाणित गरेको छ। भारतीय दृष्टिकोणबाट हेर्दा यो उपलब्धिले विज्ञान, प्रविधि र अनुसन्धानमा अझ बढी सक्रिय हुन प्रेरित गर्न सक्छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Sir design ready है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में
28 फीट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.